नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज म चर्चा परिचर्चा गर्न चाहन्छु केवल कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि सोलर सिस्टमको एउटा मेन सूचकको कारक ग्रह चराचर जगत र यो ब्रह्माण्डलाई नै चलायमान गर्न सक्ने यहाँको कारक ग्रहले अबको केही दिन पछाडि घर परिवर्तन गर्दैछन्। अर्थात् सूर्य ग्रहले वृष राशि छोडेर मिथुन राशि मण्डलमा प्रवेश गर्दैछन्। त्यो अन्तर्गतपट्टि पाटोमा कुम्भ राशि भएका प्रिय महानुभावहरूलाई कस्तो खालको भाग्य, कस्ता खालका योगहरू लिएर आएका छन् त, ती विषयवस्तुको पट्टि पाटोमा रहेर पुरा पुरा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। शुभ कुराहरू, अशुभ कुराहरू, अनि यहाँले गर्न पर्ने कुन प्रकारको कर्महरू, कुन उपायहरू, वैदेशिक यात्राका योगहरू, हैन, विविध प्रकारका शुभ राशिहरू, शुभ अङ्कहरू, शुभ दिनहरू, अशुभ दिनहरू र मध्यम दिनहरू कुन छन् त, र यहाँको लागि यो सम्पूर्ण प्रकारको योगहरूले, ग्रह गोचरले कसरी तपाईँको जीवनको बढी पाटोमा एउटा युटर्न अथवा तपाईँको टर्निङ लिँदैछ भन्ने विषयको जानकारी गर्न चाहन्छु। सुरुमा त यहाँको लागि ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी पहिलो झलकमा भने यहाँको लागि लग्न भने शनि ग्रह विराजमान छन्, त्यसै गरी दोस्रो स्थानमा भने राहु ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने मङ्गल ग्रह विराजमान छन्, चतुर्थ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्, पञ्चम स्थानमा भने सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह पनि विराजमान छन् भने छैटौँ स्थानमा भने केतु ग्रह विराजमान छ। यी त भयो ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। ग्रह गोचरले तपाईँलाई चाहिँ यो महिनामा कस्तो खालको योग र कस्तो खालको फल दिँदैछ त भन्ने विषयवस्तुले सबैभन्दा ठुलो अर्थ बोक्ने गर्दछ। यहाँको राशिको स्वामी शनि ग्रह त्यो पनि यहाँको लग्नमा गएर बसेर शश नामक राजयोग बनाउँदैछ भने चतुर्थ स्थानमा देवगुरु बृहस्पति छ। चतुर्थ र केन्द्रमा दुईटा ग्रहहरू छन्, एउटा देवगुरु बृहस्पति र अर्को भने शनि ग्रह विराजमान छ। र मूलत केन्द्र भन्ने बित्तिकै यहाँको लागि शरीरको पट्टि पाटोमा बडी स्ट्रक्चरको पट्टि पाटो, मुटुको पट्टि पाटो, यसले बढी हुन्छ नि तपाईँको आत्मबलको पट्टि पाटोलाई प्रतिनिधित्व गर्ने खालको हाउस हुन्। र यहाँको लागि फेरि पञ्चम स्थानमा भने सूर्य ग्रह, बुध ग्रह र शुक्र ग्रह विराजमान छन्। यी ग्रहले कस्तो खालको फल तपाईँले पाउँदै हुनुहुन्छ त भन्दाखेरि पञ्चम स्थान भनेको कालपुरुष जन्म कुण्डलीमा सूर्यको आफ्नै खुद घर हो। यही स्थानमा सूर्य ग्रह छ। अहिले यति बेला कुम्भ राशि भएका प्रिय मानवहरूलाई पञ्चम स्थानमा सूर्यले गोचर गर्दैछ। पञ्चम स्थान भनियो त्यहाँको लागि तपाईँको जुन त बौद्धिकताको एउटा लेभलको हाउस हो, मस्तिष्कको हाउस हो र यहाँको लागि यो भनेको बुद्धि विवेकसँग जोडिएको हाउस हो, यो यहाँको लागि पेटसँग जोडिएको हाउस हो, यो भनेको तपाईँ प्रेमसँग जोडिएको हाउस पनि हो, यो तपाईँको सन्तानसँग जोडिएको हाउस पनि हो। यो विविध प्रकारका विषयवस्तुको कर्मको प्रतिनिधित्व तपाईँको पञ्चम स्थानमा रहेर गर्दैछ। पञ्चम स्थानमा त्यो पनि बुधको घरमा, त्यो पनि बुध आफूसँगै सूर्य ग्रहसँगै बस्नु, बुधादित्य योग पनि बनिँदैछ, लक्ष्मी नारायण योग पनि बनिँदैछ। केवल प्रिय महानुभावहरू, तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि चर्चा गर्दैछु। तपाईँको लागि यहाँको लागिपट्टि पाटोमा हेर्नुपर्दा तपाईँको लागि यो महिना धेरै कुराहरूको पट्टि पाटोमा एउटा सकारात्मक प्रकारको युटर्न अथवा सकारात्मक प्रकारको एउटा जीवनले एउटा मोड लिँदैछ। तपाईँ कुनै पनि प्रकारको कर्म गर्दै हुनुहुन्छ भने तपाईँको एउटा कर्मले गति त तपाईँको जीवनमा त लिइरहेको त अवश्य छ, तर पनि तपाईँको लागि जीवनको बढी पाटोमा अलिकति केही न केही हदसम्म कमी भइरहेको जस्तो, तपाईँले आफूले आफूलाई अलिकति आत्मग्लानि भनिरहेको जस्तो खालको महसुस चाहिँ तपाईँले गर्नुहुन्छ। तर त्यो महसुस तपाईँले बाहिर देखाउने खालको वातावरण चाहिँ तपाईँलाई बिल्कुलै यो परिस्थितिमा रहनेवाला चाहिँ छैन। तपाईँहरूको लागि चाहिँ के बनाउँदैछ त भन्दाखेरि तपाईँ जुन मास बोल्नुहुन्छ त्यो तपाईँको एउटा जुन प्रभाव हुन्छ नि, त्यो प्रभुत्व पार्न सकेको क्षमता हुन्छ नि, त्यो चाहिँ एकदम धेरै पार्न सक्ने खालको योग चाहिँ लिएर आइरहेको परिस्थिति जरुर छ यहाँको लागि। हेर्नु पर्दाखेरि बुधादित्य योगको अर्थ हुन्छ दिमाग धेरै लगाउन सक्नु अथवा त्यसले कुनै पनि प्रकारका विषयवस्तुमा एकदमै एक्स्ट्रा केही फरक तरिकाको दृष्टिकोण, फरक तरिकाको भावहरूबाट पनि त्यो विषयवस्तुलाई, घटनाक्रमलाई चाहिँ बुझ्न सक्ने खालकोपट्टि पाटोको योग चाहिँ निर्माण गर्ने हुन्छ बुधादित्य योगले। र यहाँको लागिपट्टि पाटोमा केही आज मलाई मात्रै नभए भोलिकोपट्टि पाटोसम्मलाई दूरदृष्टि तरिकाले अगाडि लान सक्नेको भिजनकोपट्टि पाटोलाई पनि यसले प्रतिनिधित्व गर्न सक्छ भने यहाँको लागि सूर्य ग्रह त सोलर सिस्टमको एउटा मेन सूचक र यसले यति ऊर्जा दिन सक्छ र सूर्य ग्रहको अस्तित्व भएन भने सम्भवतः पृथ्वी केही मिनेट भित्रमै पृथ्वी सकिन सक्छ। त्यस्तो खालको जुन कारक ग्रह र त्यस्तो खालको प्लानेट पञ्चम स्थानमा रहेर खुद कुम्भ राशि भएका प्रिय महानुभावहरूलाई सूर्यको जस्तै प्रकारको एउटा प्रकाश, सूर्यको जस्तै प्रकारको एउटा त्यो शक्ति प्रदान गरिदिँदैछ तपाईँको लागि। यहाँको लागि जीवनको बढी पाटो, काम कर्म र भविष्यको बढी पाटोलाई एउटा सकारात्मक प्रकारको एउटा मोड लिने खालको योग छ र कामको पट्टि पाटोमा नयाँ प्रकारको थप जिम्मेवारीका योगहरू तपाईँले वहन गर्नुपर्ने त्यो खालको योगहरू तपाईँलाई वहन त्यो प्रतिनिधित्वमा तपाईँ सरिक हुन सक्ने यस्तो खालको पट्टि पाटो पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि पर्न सक्छ र परिँदैछ तपाईँको लागि। यहाँको लागि हेर्नुपर्दाखेरि अर्को भनेको के छ भन्दा पराक्रम स्थानको कारक ग्रह, त्यो पनि तपाईँको दशौं स्थानको कारक ग्रह मङ्गल ग्रह, त्यो पनि पराक्रम स्थानमा आफ्नै घरमा गएर खुद बसिँदैछ। जुन खालको योगको बढी पाटोले तपाईँ कुनै पनि प्रकारको साहसिक खालको कर्मको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने खुद तपाईँलाई यसले हिरो बनाउनेवाला छ। तपाईँ यदि यो पट्टि पाटोमा हेर्नु पर्दाखेरि दशौं स्थानमा जसको मङ्गल ग्रहले दृष्टि देख्न सक्छ, गोचरको बढी पाटोबाट हेर्नुपर्दा तपाईँ नेपाली सेना सेना आर्मीको बढी पाटोमा रहनुहुन्छ भने तपाईँको लागि यो सबैभन्दा सकारात्मक प्रकारको एउटा महिना हो। तपाईँको जागिरको लागि एउटा प्रमोसन बन्नेदेखि लिएर ती कुरामा तपाईँ सफलता पाउँदै हुनुहुन्छ र प्रमोसन भन्दा पनि तपाईँको लागि चाहिँ जागिर खान सक्ने महत्त्वपूर्ण प्रकारको परिस्थिति योगमा तपाईँ रहनुहुन्छ भने ती कुरामा पनि तपाईँ सफलता प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा एउटा त्यो सम्मानजनकको एउटा परिस्थिति पाउन सक्ने, पुरस्कृत रहन सक्ने त्यसो खालको बढी पाटो पनि तपाईँको लागि रहनेवालाको यो समय चाहिँ तपाईँलाई जरुर हो यहाँहरूको लागि। त्यसै गरी यसले तपाईँ कुनै पनि प्रकारको मेडिकल लाइन सम्बन्धीको बढी पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने यसले किन मङ्गल ग्रह त खुद आफैमा एउटा ब्लड सर्कुलेसनको कारक ग्रह र यसले ब्लडको प्रयत्न गर्न सक्छ हाम्रो शरीरको बढी पाटोमा हेरौँ भन्दाखेरि जुन कारक ग्रहले तपाईँको जीवनको बढी पाटोमा यसले सकारात्मक प्रकारको ऊर्जाहरू ल्याउने गर्दछ र जुन तपाईँ यदि यो मेडिकलको बढी पाटोमा रहनुहुन्छ भने अपरेसनहरू जस्तो ब्लडसँग सम्बन्धित प्रकारको लिक्विडहरू जस्तो केमिकलहरू हैन, ल्याब टेक्निसियनहरूको कुराहरू त्यहाँ हैन, ल्याबसँग सम्बन्धितहरू यस्ता विविध प्रकारका विषयवस्तुमा तपाईँलाई यसले चाहिँ अझ राम्रो प्रकारको एउटा सफलता बनाउन सक्ने खालको बनिरहेको परिस्थिति छ भने यहाँको लागि तपाईँ यदि खुद कलाकारिताको बढी पाटोमा रहनुहुन्छ भने तपाईँको यो समय एकदम धेरै उत्कृष्ट समय छ तपाईँको लागि। तपाईँको मेहनत, तपाईँको पारिश्रमिक एकदम धेरै हदसम्मको एउटा त्यो लिन सक्ने र जुन सकारात्मक ऊर्जाहरू पाउन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति जरुरी छ। र यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा तपाईँ कलाकारीको बढी बाटोमा आफ्नो एक्टिभ, आफ्नो एउटा प्रस्तुति क्षमताहरू तपाईँले देखाउन सक्ने खालको छ र अझ कति देखाउन सक्छु भन्नेपट्टि पाटोलाई तपाईँले आफैलाई मनन गर्नुहुन्छ। तर यदि पनि तपाईँको लागि चाहिँ गएको जुन परिस्थिति योगभन्दा तपाईँलाई यो महिना अलि एक्स्ट्रा ऊर्जाहरू लिएर आएको छ र केही गर्न सक्छु र केही गर्नुपर्छ भन्ने खालको त्यो भाव चाहिँ जबरजस्त बनाउँदै गएको परिस्थिति पाउन सकिन्छ। यहाँको लागि कुल कुटुम्बको कुरा गर्नु पर्दाखेरि कुटुम्बको पट्टि पाटोमा हेर्नु भन्दा तपाईँ टाढै बस्न सक्ने खालको पट्टि पाटोलाई प्रयत्न गर्न सक्छ। जुन तपाईँले केही हदसम्म कुल कुटुम्बहरू, आफन्तहरू, नातागोताहरूबाट थोरै तपाईँ एउटा अलिक असन्तुष्टि भइरहनु भएको, तपाईँ केही विवादित पक्षको पट्टि पाटोमा तपाईँ पर्न सक्ने खालको र परिरहनु भएको यस्तो खालको पट्टि पाटो पनि तपाईँलाई रहने सक्ने खालको योग छ। राम्रो बोल्दा बोल्दै नि त्यो नेगेटिभ वातावरणको अर्थहरू लाग्न सक्ने, नेगेटिभ भाष्यहरू बन्न सक्ने यस्तो खालको परिस्थिति यो पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँलाई भनिदिँदैछ भने दाँत सम्बन्धी, घाँटी सम्बन्धीका टन्सिलहरू अथवा यस्ता खालको पाटोहरू बन्न सक्छ। र तपाईँले दिनुभएको धनको पट्टि पाटो, आर्थिकपट्टि पाटो भने समयमा नउठ्न सक्ने र केही आर्थिक वातावरणले तपाईँलाई सताउन सक्ने यो पनि रहन सक्छ। मूलत तपाईँ आफन्त कुल कुटुम्बबाटै पीडित बन्न सक्ने र कुल कुटुम्बको लागि अलि बढी तपाईँ सन्तुष्टि नहुन सक्ने, अवहेलित हुन सक्ने होइन, त्यस्तो खालको परिस्थितिको पाटो रहन्छ भने दाँत सम्बन्धीका केही समस्याहरू बन्न सक्छ र तपाईँको परिवार, इष्टमित्र, आफन्तहरू कोही कसैको चाहिँ अकस्मात तरिकाले कसैको स्वास्थ्यहरूमा अप्ठ्यारो खालका क्रिटिकल केसहरू आउन सक्ने होइन, जटिल केसहरू बन्न सक्ने, दुःखद प्रकारका समाचारहरू पनि आउन पर्ने यस्तो खालको परिस्थिति योग चाहिँ रहनेवालाको उपस्थिति तपाईँ कुम्भ राशि भएका मानवहरूले चाहिँ ग्रहले दर्शाउँदैछ। यहाँको लागि धन सम्पत्तिको कुरा गर्नुपर्दा चाहिँ यसले केही धन सम्पत्तिको पट्टि पाटोमा तपाईँलाई सकारात्मक मोड चाहिँ तपाईँलाई लिनेवाला छ। के खर्चहरू बने तापनि तपाईँलाई आय आम्दानीको पट्टि पाटोहरू चाहिँ तपाईँलाई प्रशस्तताले अगाडि लानेवाला छ। तपाईँको लागि राम्रो वातावरण देख्न सक्छ र विदेशतिर जाने खालको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई सकारात्मक मोड चाहिँ तपाईँलाई अवश्य पनि पाउनुहुनेछ। त्यो खालको विषयवस्तुको काम कहिले बन्छ, के कहिले बन्ला भन्ने खालको परिस्थितिकोपट्टि बाटो सोच विचार र मननमा रहनुहुन्छ भने वैदेशिकपट्टि पाटोलाई चाहिँ सफलताको पोइन्ट लिएर ग्रह गोचरले आएको उपस्थिति छ। र व्यापार व्यवसायमा लाग्नुहुने महानुभावलाई व्यापार व्यवसायमा पनि अनिवार्य रूपबाट सफलता आयोग चाहिँ तपाईँलाई पक्का पनि खालकोहरू पाउन सकिन्छ। कूटनीतिक मामिलामा राम्रै खालको योग छ। पार्टनरसँगकोपट्टि पाटोमा र यहाँलाई प्रेम प्रसङ्गकोपट्टि पाटोमा हेर्नुपर्दा सामान्य केही ग्रह गोचरले अलिक बढी ऊर्जा पार्ने गर्दछ। अलि बढी त्यो केही कुराहरू तपाईँले त्यो विषयवस्तुलाई त्यो ठाउँलाई पुरापुरी तरिकाले तपाईँले चाहिँ त्यसलाई अडाइराख्न सक्ने, आफ्नो विषयवस्तुमा पारिरहन सक्नको लागि भने थोरै ग्रह गोचरले यहाँ तपाईँलाई चाहिँ समस्याहरू बनाउन सक्छ। कुरामा तपाईँले सावधानीहरू चाहिँ रहनु होला, केही दरारहरू आउन सक्छन्, विशेष त मूलकोपट्टि पाटोमा हेर्नुपर्दा। अब पढाइ लेखाइकोपट्टि पाटोमा तपाईँलाई सकारात्मक प्रकारको एउटा मोड छ, टर्निङ पोइन्ट छ। पढाइ लेखाइमा धेरै सफलता पाउने छ यहाँलाई योग छ। अरू प्रतिस्पर्धीलाई पनि तपाईँले जित्न सक्ने खालको योग छ र त्यो मेहनत सङ्घर्ष चाहिँ तपाईँले गर्नुहोला। ग्रह गोचर तपाईँलाई ऊर्जा चाहिँ तपाईँलाई भरपुर मात्रामा दिनेवाला छ। जग्गा जमिनतिर लगानी गर्दै हुनुहुन्छ भने तपाईँलाई यो समय केही हदसम्म सकारात्मक योग चाहिँ रहन सक्नेवाला छ। अथवा तपाईँको पैतृक सम्पत्तिका योगहरूमा चाहिँ केही वृद्धि रहन सक्ने अथवा त्यो बस्तीकोपट्टि पाटोले तपाईँलाई साथ सपोर्टहरू मिल्नेवालाको परिस्थिति तपाईँलाई रहन सक्छ। र यहाँलाई सेयर बजारको कुराहरूमा चाहिँ सेयर बजारको पाटोमा केही सफलता चाहिँ तपाईँलाई अवश्य पनि रहिरहेको परिस्थिति छ यहाँको लागि। यो विषयवस्तुको पट्टि बाटोमा हेर्नुपर्दा 15 गते पछाडि फेरि बुध ग्रहले घर परिवर्तन गर्नेवाला छ। कहाँ जाँदैछ त बुध? एउटा कार त अष्टम स्थानको हो, अर्को पञ्चम स्थानको हो, यो छैटौँ स्थानमा जाँदैछ। भनेको फाइनेन्सियल हिसाबले तपाईँ कतै एउटा कर्जाका विषयवस्तुहरू केही कुराहरू देखाउनु पर्ने छ, त्यो ब्यालेन्सका विषयवस्तुहरू बैङ्कले यस्ता कर्जाका कुराहरूलाई विश्वास गरोस् भन्ने खालका चाहना राख्नुहुन्छ, त्यो खालको काम गर्दै हुन्छ भने 15 गते पछाडि तपाईँलाई जुन फाइनेन्सियल हिसाबले बैङ्किङ ब्यालेन्सका कुराहरूले तपाईँलाई पत्याउने वातावरण चाहिँ 15 गतेको पछाडि आउँछ। ग्रहले घर परिवर्तन गर्न भन्दा एक दुई दिन अगाडि त्यस्तो खालको सकारात्मक प्रकारका प्रभावहरू चाहिँ पर्ने भएको हुनाले तपाईँलाई चाहिँ यसले जुन 15 गते पछाडिको परिस्थितिको बढी पाटो चाहिँ फाइनेन्सियल हिसाबले तपाईँलाई सरसापरका कुराहरू, ब्यालेन्सका कुराहरू, जुन डिपोजिटको कुराहरू यस्ता खालको बढी पाटोहरूले तपाईँलाई सपोर्ट मिल्नेवालाको उपस्थिति छ। र 21 गते फेरि यहाँले शुक्र ग्रहले पनि घर परिवर्तन गर्छ। कहाँ जाँदैछ भन्दाखेरि यो पनि कर्कट राशिमै जाँदैछन् भनिसकेपछि यहाँलाई छैटौँ स्थानमा शुक्र ग्रह र बुध ग्रह सँगसँगै रहनुले पनि स्वास्थ्य सम्बन्धीको समस्याहरू आउन सक्ने, गुप्त प्रकारका समस्याहरू रहन सक्ने, चिसोले केही असरहरू गर्न सक्ने, पानी सम्बन्धीका समस्याहरू देखिन सक्ने, हातखुट्टाहरू केही कुराहरू सामान्य समस्याहरू आउन सक्ने, ठोकिन सक्ने, चोटपटक लाग्न सक्ने, यी विविध प्रकारका विषयहरू रहन सक्छ भने तपाईँको राशिको स्वामीको ग्रह वक्र रहँदैछ यही महिनाको 10 गतेबाट। राशिको स्वामी वक्र रहनु भनेको तपाईँलाई जीवनको बढी बाटोमा बसिरहेको स्थान परिवर्तनको यो हो। मान सम्मानको केही दरार बन्न सक्ने हो। गर्नुभएको काम कार्यमा पनि केही प्रश्न चिन्ह उठ्न सक्ने, केही विवादित पोइन्टहरू पनि बन्न सक्ने खालको बढी पाटो चाहिँ तपाईँलाई रहन सक्छ भने यहाँलाई केही प्रेसरहरू, टाउको दुखाइका कुराहरू होइन, यस्तो खालको केही चाहिँ शारीरिक समस्याहरू पनि तपाईँलाई आउन सक्लान् र मानसिक समस्याहरू पनि तपाईँलाई बढ्न सक्ने खालको योग चाहिँ छ भने शुक्र ग्रह फेरि तपाईँलाई चाहिँ 21 गते उदय हुँदैछन्। घर परिवर्तन गर्नु र उदय पनि रहनुले भने त्यहाँको लागि चाहिँ केही राम्रो केही नराम्रो मिश्रित प्रकारको योग चाहिँ लिएर आइरहेको उपस्थिति छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु र शुभ राशिको कुराहरूमध्ये एक त तपाईँलाई कुम्भ राशि नै सबैभन्दा शुभ छ। कुम्भ राशिसँग जोडेर कुनै पनि प्रकारका शुभ कार्यहरू अथवा त्यो सहकार्य गर्नुहोस्, राम्रो रहन सक्छ। अर्को भनेको मिथुन राशिसँग सहकार्य गर्नुहोस्, सबैभन्दा राम्रो खालको योग छ। अर्को भन्नुपर्दा सिंह राशिसँग जोडेर काम कार्य गर्नुहोस्, धेरै सकारात्मक खालको योग छ। र अन्तिम अर्को भनेको तपाईँलाई तुला राशि नै सबैभन्दा राम्रो खालको पाटो चाहिँ तपाईँलाई रहिरहेको उपस्थिति छ। यो कुरालाई ध्यान दिनु होला। यी राशिहरूसँग तपाईँले जोडेर काम कार्य गर्नुहोस्, तपाईँ जीवनमा सफल बन्न पर्ने खालको योग चाहिँ महत्त्वपूर्ण प्रकारको एउटा राशि हो। र यहाँको लागि शुभ अङ्कको कुरा गर्नुपर्दा यहाँको लागि सबैभन्दा शुभ अङ्कको कुरा गर्नुपर्दाखेरि कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ सबैभन्दा राम्रो खालको यो चाहिँ 5 अङ्क हो र 4 अङ्क हो पनि हो। तपाईँको लागि 4 अङ्क सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँको लागि रहन सक्ने खालको योग चाहिँ छ भने खराब राशिको कुराहरूमा यहाँलाई कन्या राशि छ र मकर राशि चाहिँ सकेसम्म तपाईँ अलि अलि अलर्ट रहनु होला, केही टाढा रहनु होला अथवा सहकार्यहरू सकेसम्म नगर्नु होला। यो भयो भने तपाईँलाई अझ राम्रो खालको योग रहन सक्नेछ। शुभ दिनहरू अथवा कुन कुन दिनहरू शुभ छन् त भन्दाखेरि यहाँको लागि एउटा 3 गते शुभ छ, 4 गते शुभ छ र 5 गते शुभ छ, 7 गते शुभ छ, 8 गते शुभ छ, 9 गते शुभ छ, 12 गते शुभ छ, 13 गते पनि तपाईँलाई शुभ छ, 22 गते शुभ छ र 25 गते पनि शुभ छ, 26 गते, 27 गते पनि शुभ छ, 30 गते, 31 गते शुभ छ। यी शुभ दिनहरूमा तपाईँले कुनै पनि प्रकारका सकारात्मक प्रकारका काम कार्य गर्नुहोला। जुन दिनमा परीक्षा हुनसक्छ, सरसापट हुनसक्छ, कुनै केही चिजहरू महत्त्वपूर्ण प्रकारका काम कार्यहरूको थालनी गर्न सकिने योग रहन सक्छ, हैन, कुनै प्रकारका यात्राहरू हुन सक्छन्। यी दिनमा तर सकारात्मक प्रकारका योगहरू छन्। अब यहाँलाई खराब दिनमा कुन कुन छ त भन्दाखेरि एउटा 1 गते खराब छ, 2 गते खराब छ, 10 गते खराब छ, 11 गतेको तपाईँलाई खराब छ, 20 गते खराब छ, 21 गते खराब छ, 29 गते पनि तपाईँलाई यहाँको लागि खराब छ, 28 गते पनि तपाईँलाई खराब छ। र यहाँको लागि हेर्नु पर्दाखेरि अब मध्यम बाँकी रहेका दिनहरू चाहिँ तपाईँलाई सबैभन्दा मध्यम खालको दिनहरू छन्। यीसँगको काम कार्य गरेर बढी बढ्नु तपाईँ जीवनको एउटा सकारात्मक मोड र सकारात्मक प्रकारका योगहरू तपाईँले जीवनमा अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै म तपाईँको माझबाट ज्योतिषी कल्की पोखरेललाई बिदा दिन आज्ञा दिनुहोला। जाँदा यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यहाँको लागि यो भिडियोलाई तपाईँले आफ्नो सामाजिक सञ्जालमा साथीभाइहरूलाई अरूको जो कोहीलाई पनि सेयर गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन, जय होस्।